नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 262औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसलाई पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरे अनुरूप दोस्रो पन्नासकको महावर्गमा हामी कुराकानी गर्दैथ्यौँ र महावर्गमा 10वटा सूत्रहरू भएका मध्ये 8वटा सूत्रसम्मको हामीले चर्चा गरिसक्यौँ। अब 9औं सूत्रको कुरा लिएर म उपस्थित भएको छु र यो महावर्गको 9औं सूत्रलाई अकुशल मूल सुत्तङ नाम दिइएको छ अथवा अकुशल मूल सूत्र। अकुशल भन्नाले कुशल नभएको, कुशल भन्नाले राम्रो, असल, पवित्र, शुद्ध, यसरी पनि बुझ्न सकिन्छ। अब यसलाई नकारात्मक रूपमा अ थपिदिएपछि अकुशल भनेको नराम्रो, खराब, हीन हो। अब यो खराब हीनको चाहिँ मूल के हो भन्ने विषयमा यसमा हामीले चर्चा गरिएको पाइन्छ। र सूत्र अगाडि बढ्छ। भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै, भिक्षुहरू हो, तीन प्रकारका अकुशल मूल छन्। अकुशल हुनुको मूल मुख्य कुरा तीनटा छन्। के के? लोभ अकुशल मूल, द्वेष अकुशल मूल र मोह अकुशल मूल। यो लोभ, द्वेष, मोहको विषयमा पहिलेका एपिसोडहरूमा पनि धेरै चर्चाहरू भइसक्यो र योभन्दा अगाडिको एपिसोडमा पनि मुख्यतया यही राग, द्वेष, मोहकै बारेमा त्यो कसरी उत्पन्न हुन्छ, कसरी त्यसलाई हटाउन सकिन्छ भन्ने विषयमा थियो भने यसमा पनि यही अकुशल मूललाई नै बुद्धले वर्णन गर्नुभएको पाइन्छ। र यसमा यो लोभ, द्वेष, मोहबाट के के हुन्छ भनेर अझ अलिकति विस्तृत रूपमा बुद्धले व्याख्या गर्नुभएको पाइन्छ। सूत्र अगाडि बढ्छ। भिक्षुहरू हो, जुन लोभ हो त्यो पनि अकुशल मूल हुन्। लोभी मानिसले शरीर, वचन र मनबाट जुन काम गर्छ त्यो पनि अकुशल हुन्छ। उसले लोभको कारणले अरूलाई हत्या गरेर वा थुनेर, धनको हानि गरेर, निन्दा गरेर, देश निकाला गरेर वा आफू बलवान हो भनी बलद्वारा लोभको वशमा परी अरूलाई अप्रिय दुःख दिन्छ, अरूलाई मन नपर्ने, मन नलाग्ने गरेर व्यवहार गर्छ। तसर्थ यो पनि अकुशल नै हो। उहाँले अकुशललाई व्याख्या गर्नुभयो। त्यसकारण उहाँले भन्नुभयो, त्यसकारण लोभले, लोभको कारणले, लोभबाट उत्पन्न भएको लोभको हेतुले अनेक पाप अकुशल कर्म उत्पन्न हुन जान्छ। आदरणीय दर्शक महानुभावहरू, मानिसहरूले पाप कर्म किन गर्छ भन्दाखेरि यस्तो अकुशल मूलको कारणले। लोभ भयो, त्यसै गरेर द्वेष, मोह बिस्तारै आउँछ। त्यसै गरेर उहाँले द्वेषको बारेमा पनि बताउनु भयो। भिक्षुहरू हो, जुन द्वेष हो त्यो पनि अकुशल नै हो, अकुशल मूल नै हो। द्वेषी मानिसले, लोभी मानिसले जस्तै द्वेषी मानिसले, लोभी मानिस भनेको लोभको वशमा परेर उसले मानिसहरूको हत्या हिंसा गर्छ। त्यसै गरेर द्वेषको वशमा परेर पनि मानिसहरूले शरीर, वचन र मनबाट, तिनै द्वारबाट, काय वाक चित्तबाट जुन काम गर्छ त्यो पनि अकुशल नै हुन्छ। उसले द्वेषको कारणले अरूलाई हत्या गरेर वा थुनेर, धनको हानि गरेर, निन्दा गरेर, देश निकाला गरेर वा आफू बलवान हो भनी बलद्वारा द्वेषको वशमा परी अरूलाई मन नपर्ने दुःख दिन्छ। तसर्थ यो पनि अकुशल हो। त्यसकारण द्वेषले, द्वेषको कारणले, द्वेषबाट उत्पन्न भएको द्वेषको हेतुले अनेक पाप अकुशल कर्म अकुशल धर्म कर्म उत्पन्न हुन जान्छ। कर्म पनि गराउँछ, स्वभाव धर्म पनि उत्पन्न हुन्छ। यसै गरी मोहको बारेमा पनि यसरी नै भन्नुभयो, भिक्षुहरू हो, जुन मोह हो त्यो पनि अकुशल मूल नै हो। मोह मोहित मानिसले, अब मोह अज्ञानताले पूर्ण भएको मानिसले अब शरीर वचन मन त्रिद्वार काय वाक चित्तले नै जुन काम गर्छ त्यो अकुशल नै हुन्छ। उसले मोहको कारणले अरूलाई हत्या गरेर वा थुनेर, धनको हानि गरेर, निन्दा गरेर, देश निकाला गरेर वा आफू बलवान हो भनी बलद्वारा मोहको वशमा परी अरूलाई मन नपर्ने अप्रिय खालको दुःख दिन्छ। तसर्थ यो पनि अकुशल हो। त्यसकारण मोहले, मोहको कारणले, मोहबाट उत्पन्न भएको मोहको हेतुले अनेक पाप अकुशल धर्म उत्पन्न हुन जान्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी लोभ द्वेष मोह यी तीनटा, लोभलाई राग पनि भन्ने गरिन्छ। राग द्वेष मोह यी तीनटा जुन खराब विचार हो, खराब अकुशल मूल हो, यसको कारणले गरेर नै प्राणीहरू यो संसारमा पुनः पुनः जन्मिनु पर्ने। किन? अकुशल कर्म गरेपछि त्यसको भुक्तान त गर्नु पर्यो, त्यसको तिरो त तिर्नु पर्यो, त्यो तिर्नको लागि फेरि जन्मिनु पर्ने हुन्छ। त्यसकारण पुनर्जन्मको बिउ यो तृष्णा अथवा राग द्वेष मोह, र त्यो तृष्णालाई, त्यो बिउलाई नै हामीले हटाउन सक्यौँ भने अनि जन्म मरणको चक्रबाट मुक्त हुन्छ। बुद्धले त्यही थाहा पाउनुभयो। वैशाख पूर्णिमाको रात जुन बुद्धत्व ज्ञान लाभ भनेर हामीले मनाउँछौँ, मान्छौँ, त्यो बुद्धत्व ज्ञान लाभ भनेको यही, संसारमा दुःख छ, दुःखको कारण छ, दुःख हटाउन सक्छ र दुःखलाई हटाउने उपाय छ, चत्वार्य सत्य। यसरी यो अकाट्य सत्यलाई बुझेर हामीले त्यही अनुसारको हाम्रो मनमा ज्ञान उत्पन्न गराउन सक्यौँ र यो राग द्वेष मोहलाई हटाउन सक्यौँ भने अब पुनर्जन्मको बाटो त्यहाँ रोकिन्छ। अब यो अकुशल मूलको विषयमा उहाँले भन्दै गर्दाखेरि थप्नुभयो, भिक्षुहरू हो, यस्ता मानिसलाई भनेको जो लोभ द्वेष मोहको वशमा गएका मानिसहरूलाई अकालवादी, असत्यवादी, अनर्थवादी, अधर्मवादी, अविनयवादी भनी भनिन्छ अरे। त्यसको कारण पनि भन्नुभयो, किनकि उसले अरूको हत्या गरी वा थुनी, धनको हानि गरी, निन्दा गरी, देश निकाला गरी, लोभ द्वेष र मोहको वशमा परी अरूलाई अप्रिय दुःख दिन्छ। साँचो कुरा गर्दा पनि त्यसलाई अस्वीकार गर्छ, स्वीकार गर्दैन। झुट कुरा गर्दा पनि त्यो असत्य हो, यस्तो भएको छैन भनी आरोपबाट मुक्त हुने प्रयास गर्दैन। तसर्थ अकालवादी आदि भनिएको हो। किन? त्यो लोभको वशमा परेपछि आफ्नो स्वार्थ मात्रै हेरिन्छ, अरूको हानि नोक्सान त्यहाँ उसले विचारै गर्न सक्दैन। द्वेषको वशमा, रिसको वशमा, अभिमानको वशमा परेपछि आफू मात्रै ठिक, अरू सबै बेठिक भन्ने उसको चाहिँ सोच हुन्छ। त्यसै गरेर मोहको वशमा परेपछि आफूले राम्रो गरेँ अथवा नराम्रो गरेँ थाहै पाउँदैन। मोह भनेको अज्ञानता, मूढता, मूर्खता। त्यसो भनेपछि साँचोलाई पनि उसले झुट भनेर बुझ्न सक्छ, झुटलाई पनि साँचो भनेर बुझ्न सक्छ, अनि त उल्टो पाल्टो भइहाल्छ। त्यसकारण अकालवादी, असत्यवादी, अधर्मवादी आदि विशेषण चाहिँ यहाँ प्रयोग भयो। त्यति मात्र होइन, बुद्धले थप भन्नुभयो, भिक्षुहरू हो, यस प्रकारका व्यक्ति लोभबाट उत्पन्न पाप अकुशल धर्मद्वारा वशीभूत भएको कारण उसले यही नै देख्ने गरी, प्रत्यक्ष देख्ने गरी दुखित हुनुपर्ने, चिन्तित हुनुपर्ने, अशान्त हुनुपर्ने र जलनयुक्त दुःखलाई अनुभव गर्नुपर्ने, आफ्नै कारणले आफैलाई प्रताडित गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, मृत्यु पश्चात दुर्गतिमा पर्ने आशा पनि गर्न सकिन्छ। त्यो लोभ द्वेष मोहको कारणले मृत्युपछि पनि त्यो दुर्गतिमा पतन हुने सम्भावना धेरै छ। र दुर्गति भन्नाले चार प्रकारको हामीले बुझ्नुपर्छ। एउटा नर्क, अर्को प्रेत हुन सक्छ, अर्को असुर यक्ष हुन सक्छ, अर्को यो पशुपन्छी हुन सक्छ। पशुपन्छी भन्नाले अब त्यसमा कीटपतङ्ग सबै जान्छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, यस संसारमा हामीले यसो यो प्राणीहरूको सङ्ख्यालाई विचार गरेर हेर्दाखेरि मानिसहरूको सङ्ख्या पशुपक्षीभन्दा बढी छ कि घटी छ, त्यो मात्रै हामीले उदाहरण लिए पनि पुग्छ। हामीले नर्क देखेको छैन ल भनौँ, प्रेत पनि देखेको छैन भनौँ, राक्षस पनि देखेको छैन भनौँ, ल कमसेकम पशुपन्छी कीटपतङ्गहरू त हामीले देखेका छौँ। र पशुपन्छी कीटपतङ्गमा अब सबै जमिनमा बस्ने, पानीमा बस्ने, आकाशमा उड्ने सारा दोपाया चौपाया होइन, त्यति मात्रै होइन, धेरै खुट्टा भएका कीटपतङ्गहरू पनि छन्। अब मानिसहरूको सङ्ख्या र उनीहरूको सङ्ख्याको तुलना गर्दाखेरि कुन चाहिँ बढी हुन्छ हामीले अन्दाज गर्न सक्छौँ। ती जीवहरूको तुलनामा मानिसहरूको सङ्ख्या अहिले 8 अरब भनिन्छ, त्यो त नगण्य जस्तो देखिन्छ। किन? एउटा सानो खेतमा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गाले पल्टाउँदाखेरि त्यसभित्र स्याउ स्याउ ती किराहरू निस्किने त्यो लाखौँ हुनसक्छ। एउटा सानो ठाउँको पृथ्वीभरको लिँदाखेरि त कति कति। र तिनीहरूको गति त्यो भएको कारण के त भन्दाखेरि उनले पहिलेका जन्महरूमा यही लोभ द्वेष मोहको अभ्यास गरेर आयो। त्यो बसमा परेर उनले गर्नु नगर्नु, कर्तव्य अकर्तव्य सबै गरेर आए अनि पतन भयो। त्यसकारण तिनीहरूको गन्तव्य भनेको दुर्गति हुन सक्छ। लोभको कारणले भने जस्तै द्वेष र मोहको कारणले पनि यही कुरालाई उहाँले दोहोऱ्याउनु भयो। त्यसको कारणले पनि उनीहरू मृत्यु पश्चात दुर्गतिमा पतन हुन सक्छ। उदाहरण दिनुभयो, अब बडो व्यावहारिक उदाहरण कसरी दिनुभयो भिक्षुहरू हो, जस्तै साल वृक्ष लगायत कतिपय वृक्षहरूमा मालुवा लहरा बढेर गई चारैतिरबाट बेरिँदा त्यसको हानि हुन्छ, विनाश हुन्छ। त्यो त हामीले देखेका छौँ। जुन रुखबाट, जुन वृक्षबाट निस्किएको लहरा हो त्यसैले बेरेर त्यो रुखलाई सुकाइदिन्छ। झारपातहरू, अन्य वनस्पतिहरू, अन्य खाद्य वस्तुहरू पनि त्यसरी विनाश गर्न सक्छ। त्यो कहाँबाट उम्रेको? त्यहीँबाट। र यसरी अकुशलको कुरा, नराम्रो कुराहरू बताइसक्नु भएपछि बुद्धले राम्रो कुरालाई पनि यहाँ पस्किनुभयो, भन्नुभयो भिक्षुहरू हो, यसै गरी तीन प्रकारका कुशल मूल पनि छन्। के के? अलोभ, अद्वेष र अमोह। यो तिनैटा कुशल मूल हुन्। कुशल माने राम्रो, पवित्र, श्रेष्ठ, त्यसको मूल हो। जस्तो हाम्रो मूलको पानी भने जस्तै, जहाँबाट त्यो उद्भव हुन्छ, उत्पन्न हुन्छ। र यही क्रममा उहाँले अझ प्रश्न पार्नुभयो, भिक्षुहरू हो, जुन अलोभ हो। र अब यहाँ अलोभलाई हामीले पर्यायवाची शब्दमा बुझ्दाखेरि दान अथवा त्याग भनेर चाहिँ बुझ्न सक्छौँ। अद्वेष भनेको मैत्री भनेर बुझ्न सक्छौँ। अमोह भनेको ज्ञान अथवा प्रज्ञा भनेर बुझ्न सक्छौँ। यसरी बुझ्यो भने हामीले यो कुरालाई बुझ्न अझ सहज हुन्छ जस्तो छ। त्यसकारण जुन अलोभ हो त्यो पनि कुशल मूल हो। निर्लोभी मानिसले, लोभ नगर्ने अथवा त्यागी दानी मानिसले शरीर, वचन र मनबाट जुन काम गर्छ त्यो पनि कुशल हुन्छ।
उसले अलोभको कारणले अरूलाई हत्या गरेर वा थुनेर, धनको हानि गरेर, निन्दा गरेर, देश निकाला गरेर वा आफू बलवान हो भने बलद्वारा लोभको वशमा परी अरूलाई मन नपर्ने खालको दुःख दिँदैन। र दुःख नदिने भएपछि त्यो पनि कुशल हो, कुशल मूल हो। त्यसकारण अलोभले, अलोभको कारणले, अलोभबाट उत्पन्न भएको अलोभको हेतुले अनेकौं कुशल धर्म उत्पन्न हुन्छ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् त, यो संसारलाई हामीले राम्रोसँग जान्यौँ भने कति सरलसँग जिउन सकिन्छ। जानेनौँ भने त ओहो भयङ्कर दुःखमा चाहिँ हामी फस्न सक्छौँ। त्यो पनि अरूले गरेर होइन, आफ्नै त्यो यो मनको कारणले, चित्तको कारणले। यो लोभ द्वेष मोह यही चित्तमै उत्पन्न हुने हो र अलोभ अद्वेष अमोह पनि यही चित्तमा उत्पन्न हुने हो। अब लोभको ठाउँमा अलोभ मात्रै हामीले उत्पन्न गर्न सक्यौँ, द्वेषको ठाउँमा अद्वेष, मोहको ठाउँमा अमोह मात्रै उत्पन्न गर्न सक्यौँ भने पनि हामीले आइपर्न सक्ने अनेक प्रकारका दुःखहरू हुँदा हुँदा अपाय दुर्गतिका त्यो जुन भयावह स्थितिहरूबाट पनि हामी पार पाउन सक्छौँ। यसरी यो अकुशललाई अगाडि सारेर बुद्धले सतर्क गराउनुभयो। प्राणीहरूले दुःख पाएको कारण यो हो है भनेर देखाउनु भयो। दुःख पाउन सक्ने कारणलाई पनि उहाँले चाहिँ प्रष्ट पार्नुभयो र सँगसँगै सुख हुने उपाय, सुखका कारक, सुखका कारणलाई पनि उहाँले यसरी बडो प्रष्टसँग राख्नुभएको यो सूत्रमा। अगाडि जाउँ। जसरी अलोभको उदाहरण दिनुभयो, त्यसै गरेर अद्वेष अमोहले पनि तिनीहरूले पनि ती पनि सबै कुशल मूल भए। र अद्वेषी अमोह माने मोहमा मुदित नभएको व्यक्तिले कसैलाई कुनै प्रकारको कुनै पनि द्वारबाट, शरीर होस्, वचन होस्, मन होस्, काय वाक चित्तबाट हानि नोक्सानी हुने काम कुनै पनि गर्दैन। किन? उसमा त्याग चेतना छ, कसैलाई सहयोग गर्ने भावना हुन्छ, अरूप्रति मैत्री भाव छ, कसैको पनि अहित चिताउने त्यहाँ गुन्जाइस हुँदैन र आफ्नो मनमा प्रज्ञा ज्ञान छ। यो गर्नाले उसलाई पनि दुःख हुन्छ, मलाई पनि दुःख हुन्छ भनेर थाहा पाएपछि त्यसबाट हट्न त सकिन्छ। त्यही थाहा नपाएपछि मानिसहरूले चाहिँ यो अकुशल कर्म गर्ने, पाप कर्म गर्ने हुन् नि। म त्यो पाप कर्म गर्नेले चाहिँ उसले के ठान्डो हो, यो मैले अरूलाई चाहिँ गरेँ, मलाई केही पनि हुन्न भन्ने उसले चाहिँ सोचेको हुन्छ, त्यो मोहको कारणले, अज्ञानताको कारणले। तर भरे कहाँ त्यस्तो हुन्छ, सबभन्दा पहिले त उसैलाई दुःख दिन्छ, अनि उसले अरूलाई हानि पुर्याएको उसलाई पनि हानि हुन्छ। त्यसको प्रतिफल फेरि आफूले नभोगी सुखै हुँदैन। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो दैनिक जीवन व्यवहारमा पनि यस्ता अनेकन उदाहरणहरू, अनेकन दृष्टान्तहरू हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। हामी आफैले पनि भोगिराखेको हुनसक्छ। कसैलाई नराम्रो वचन प्रयोग गर्यो, त्यसको प्रतिफल आफूले पनि अरूको गाली खानुपर्ने अवस्था कति आउँछन्, कति आउँछन्। अर्काको चोरेर लियो, आफ्नो केही हराउँछ। यही त हो नि, यही हो प्रकृतिको नियम, यही हो धर्म। यो कसैले लिएर, कसैले दिएर, कसैले हरण गरेर गरेको होइन नि, मानिसहरू आफू आफूमै यस्तो प्रकारको अकुशल क्रियाकर्महरू गरेपछि त्यसबाट छुटकारा पाउला, त्यो दुःख चाहिँ नआउला भनेर चियाउनै पर्दैन। र यसरी अलोभ, अद्वेष, अमोहको कुरालाई भनिसक्नु भएपछि थप उहाँले भन्नुभयो, भिक्षुहरू हो, यस्ता मानिसलाई, यस्ता मानिस माने जोसँग अलोभको चेतना छ, अद्वेष भाव छ, र अमोह अथवा ज्ञान छ। यस्ता मानिसलाई कालवादी, सत्यवादी, अर्थवादी, धर्मवादी, विनयवादी भनिन्छ, किनकि उसले कसैलाई पनि दुःख दिएर कसैलाई पनि मन नपर्ने काम गरेको हुँदैन। त्यति मात्र होइन, साँचो कुरा गर्दा त्यसलाई अस्वीकार गर्छ, अस्वीकार गर्दैन। असत्य कथनलाई त्यो असत्य हो भनी आरोपबाट मुक्त हुने प्रयास गर्छ। तसर्थ कालवादी आदि भनिएको हो। थप भन्नुभयो उहाँले, भिक्षुहरू, यस प्रकारका व्यक्ति लोभबाट उत्पन्न पाप अकुशल धर्मद्वारा वशीभूत नभएको कारण उसले यही नै अनुभव गर्न सक्ने प्रत्यक्ष रूपमा समय नै बिताउनु पर्दैन। उसले के अनुभव गर्न सक्छ? सुखपूर्वक जीवन जिउन सक्छ, चिन्तारहित, शान्त र जलनमुक्त सुख अनुभव गर्छ। त्यति मात्रै होइन, मृत्यु पश्चात दुर्गतिमा पर्ने आशा गर्नै पर्दैन, यसै शरीरमा निर्वाणलाई प्राप्त गर्दछ। त्योभन्दा ठुलो उपलब्धि के होला हजुर? धेरै ठुलो मेहनत नै गर्नु पर्दैन, धेरै ठुलो त्याग तपस्या गर्नै पर्दैन, अनेकौं धन खर्च गरेर विभिन्न ठाउँमा तीर्थाटन जानै पर्दैन। र मानिसलाई देखावटी रूपमा लाखौं करोडौं खर्च गरेर दान पुण्य गर्नै पर्दैन। सिर्फ यो मनमा त्याग भावना, मित्र भाव, मैत्री भावना र प्रज्ञा ज्ञान, यो तिनटा मात्रै जगाउन सक्यो भने कसैले नदिएको, कसैले दिन नसक्ने, कसैबाट पनि आश गर्नु नपर्ने शान्ति आफैमा पाउँछ। र यो जन्म मरणको दुःखबाट मुक्त हुने, जसलाई निर्वाण भनिन्छ, त्यसलाई प्राप्त गर्न सकिन्छ। त्योभन्दा ठुलो उपलब्धि के चाहिन्छ र हामीलाई? हामीले हाम्रा सन्ततिका लागि भनेर अरबौं खरबौं सम्पत्ति जतिसुकै छोडेर जाउन, उसले के गरेर सकाउला सकाउला, उसलाई आफूले पनि मोज गर्न नपाएर कसैले हत्या माने लुटेर पनि लान सक्ला, जे पनि हुन सक्ला। तर यस्तो ज्ञान हामीले दिएर छोडेर जान सक्यौँ, आफ्नो सन्ततिलाई हामीले चाहिँ बुझाउन सक्यौँ। हामी आफूले बुझ्नु पर्यो सबभन्दा पहिले, आफूले पनि बुझ्यौँ, आफ्नो सन्ततिलाई पनि बुझायौँ भने त्यो जस्तो ठुलो उपकार, त्यो जस्तो ठुलो उपहार र त्यो जस्तो ठुलो वैभव अरू के हुन सक्छ? हामीले देखिहाल्यौँ, भला हामीले भौतिक रूपमा नदेखे पनि यो सामाजिक सञ्जालहरूमा देख्यौँ, अकुट सम्पत्ति कमाएर राखेको आगलागी हुँदाखेरि आकाशमा पनि उडेको हामीले नोटहरू उडेको देख्यौँ। अब भला त्यसलाई एआई भन्यो आदि इत्यादि भनेर चाहिँ कसैले टार्न खोज्छ होला, तर कमसे कम उसको धन सम्पत्ति आवास ध्वस्त बनायो नि त। कारण के हो त? यही लोभ द्वेष मोह हो नि। अतिशय लोभ गरेर त्यो राम्रो काम नराम्रो काम, जे राम्रो काम गरेर त्यो कमाउन सक्दै सक्दैन, त्यो सबै नराम्रो काम गरेरै थुपारेकै हुनुपर्छ। भरे के भयो? सम्पत्ति पनि नाश, घरबार विहीन हुँदा हुँदा देशबाट पलायन। हेर्नुहोस् है, कानुनी कठघरा त्यतिकै छ, सामाजिक बेइज्जती त्यतिकै छ। यी सबको कारण के हो? त्यही लोभ द्वेष मोह। त्यति मात्रै होइन, भ्रष्टाचार गरेर, अन्याय अत्याचार दुराचार गरेर कमाएको, कमाउने बेलामा त त्यो कसैले थाहा नहोला, सबैको मुख टालेको छु भनेर भन्दो होला, विचार गर्दो होला। अब बिस्तारै त्यो पोल खुल्दै आउँदाखेरि अब हेर्नुहोस्, समाजमा त्यस्ता व्यक्तित्वहरूको दुर्गति, यो सबको मूल कारण के हो? यही हो, अकुशल, लोभ, द्वेष, मोह। भगवान बुद्धको यो 2600 वर्ष अगाडिका यी वचनहरू, यी शिक्षाहरू हेर्नुहोस्, अहिले पनि अक्षरशः प्रमाणित हुँदै आइरहेको छ, अक्षरशः पालन हुँदै आइरहेको छ। जसले यो लोभ द्वेष मोहमा नफसिकन स्वच्छ मनले काम गरे, उनीहरू भला समाजको नजरबाट टाढा भएको होला, धेरै अप्ठ्यारामा पनि उसको जीवन गुजारा भयो होला, सन्ततिहरूलाई पनि आफूले भने जस्तो राख्न सकिएन होला, तर डराई डराई बाँच्नुपर्ने, लुकी लुकी हिँड्नुपर्ने, जहिले पनि यो मनमा ताप हुने गरिकन त बाँच्नु त परेन नि। त्यसमाथि झन् अझ यो दानशील भावनाका, त्यागका, मैत्रीका, प्रज्ञाका कुराहरू अभ्यास गरेको यदि छ भने त भन्नै परेन, ऊ जहिले पनि सुख शान्तिपूर्वक बाँचिरहेको हामीले देखिराखेका छौँ। कतिपय कुराहरूमा तपाईँ हामीले पनि त्यो कुराहरू अनुभव गरिराखेका छौँ। र अब यो बुद्धको शिक्षालाई यसरी यसरी भनिएको छ, यसरी भनियो भनेर मात्रै हामीले औपचारिकता पुरा गऱ्यौँ भने यसको केही अर्थ छैन। होइन, यसबाट हामीले केही सिख लिएर, केही शिक्षा लिएर, केही सतर्कता हामीले अपनायौँ भने हिजोका दिन जेसुकै भएर गयो गयो, आउँदा दिनलाई त हामीले सुखपूर्वक बाँच्न सक्छौँ नि, शान्तपूर्वक बाँच्न सक्छौँ नि, जलन रहित रूपमा बाँच्न सक्छौँ नि, र हुँदा हुँदा मृत्युपछि पनि हाम्रो सुगति निश्चित गर्न सक्छौँ नि हामीले नै। मृत्युपछि छोराछोरीले, आफन्तले अनेक पुण्य कर्म गरेर हामीले स्वर्ग पठाउला भनेर त्यो कुर्नै पर्दैन। अहिले नै हामीले चाहिँ स्थान निश्चित गरेर जान सक्छौँ। त्यति मात्रै होइन, आफ्ना सन्ततिहरूलाई पनि उचित मार्ग हामीले चाहिँ देखाएर जान सक्छौँ। यो अकुशल मूललाई हटाउने, कुशल मूलको अभ्यास गर्ने कुराहरू अहिलेदेखि नै हामीले अभ्यास गरेर उनीहरूलाई सिकाउन सक्छौँ, ताकि उसको पनि भविष्य सुनिश्चित होस्। हामी आफूले सुनिश्चित गर्ने छँदैछ, ती सन्ततिहरूका उसले पनि अरू आफ्ना आउनेहरूलाई पनि यसरी सन्तान दर सन्तानसम्म यी शिक्षाहरूलाई हामीले निरन्तरता दिन सक्यौँ भने त्योभन्दा ठुलो उपहार, त्योभन्दा ठुलो उपकारहरू हुनै सक्दैन। तपाईँका आफ्ना भविष्यका सन्ततिहरूले पनि यो संसारमा साँच्चैको मानिस भएर बाँचेर उनीहरू आफ्नो जीवनलाई धन्य गर्न सक्छन्। त्योभन्दा अगाडि हामी आफूले आफूलाई धन्य गर्न सकौँ। यो बुद्धको शिक्षालाई हामीले चाहिँ अपनाएर आफ्नो यो वर्तमान जीवनलाई धन्य बनाएर भविष्यलाई पनि सुनिश्चित गरौँ भन्ने शुभकामना व्यक्त गर्दै यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।